लुतो लैजा हो भनेर फाल्नु।
दर्शकवृन्द, आज लुतो पिलो फाल्ने दिन यानि कि साउन 1 गते लुतो पिलो फाल्ने हाम्रो परम्परा हो, हाम्रो एउटा संस्कार र संस्कृतिभित्रको एउटा पाटो र पक्ष हो, एउटा कार्यक्रम हो यो जुन साउन 1 गते गर्ने गरिन्छ। पहिले पहिले बर्सात लागिसके पछाडि रोपाइँ गर्नु पर्थ्यो। रोपाइँ गर्दा आम नागरिकलाई लुतो लाग्ने सम्भावना हुन्थ्यो, किनकि हिलोमा काम गर्नुपर्ने हुन्थ्यो, झरीमा काम गर्नुपर्ने हुन्थ्यो र लुतो लाग्ने सम्भावना प्रबल हुन्थ्यो। जस कारणले गर्दा लुतो पिलो फाल्ने प्रचलन आज नुहाई धुवाई गर्ने, सफा सुकिलो कपडा लगाउने र लुतो पिलो जति यो सालको लैजाए भनेर चाहिँ आज लुतो पिलो फाल्ने प्रचलन, त्यो सामान्यतया त्यो प्रचलन सामान्य भाषामा भन्यो भने त्यो। तर अहिले अब देशलाई नै लुतो लागेको छ। देशलाई लुतो लगाउने पात्रहरू विभिन्न छन्। अहिले नागरिकको लुतो बरु अस्पतालले सन्चो बनाउन थाल्यो, मलम लगाउन सकिन्छ, उपचार गर्न सकिन्छ, तर देशको लुतो कसरी फाल्ने यो आज बहसको विषय बनेको छ। अब देशको लुतो कसरी फाल्न सकिन्छ त भन्ने विषयमा हामीले बोधराज नेउपानेसँग कुरा गर्छौँ।
पहिलो
सर, यो लुतो चाहिँ कसरी फाल्ने भन्नुहोस् त ल, लुतोको प्रसङ्ग आज ल डेली विस्तार लाउनुहोस् आज लुतोको विषयमा।
पहिलो कुरो पहिलो सुन्छ। अब पहिलो लुतोको प्रसङ्ग सुन्छ। पहिलो कुरो हामीहरूले लुतो फाल्या देख्दाखेरि, हिजोको लुतो फाल्दाखेरि एक त बर्खाको हिलो उत्रिने कारणले गर्दाखेरि हिलोले गर्दा घाउ खटिरा आउने त्यो फाल्ने होला होइन। अब देशमा विभिन्न ठाउँहरूमा आफ्नो आफ्नो हाम्रो क्षेत्रीय रूपमा फरक फरक किसिमले लुतो फालिन्छ।
तपाईँहरूकोतिर कसरी फाल्ने?
कतिपय घरहरूतिर छतमै आगो बालेर उघार गर्छन्। अब हामीहरूकोतिर चाहिँ त्यो देखिन्छ छतबाटै अनिखेर लुतो फाल्ने।
त्यो चाहिँ विशेष कर्णालीतिर त देखिन्छ है, छतमा, कर्णाली सुदूरपश्चिमतिर।
हामीहरूकोतिर चाहिँ के हुन्थ्यो भने हामी एउटा छाप्रो बनाउँथ्यौँ, छाप्रोमाथि माटो केराका पात राखेर त्यसभन्दा माटो छर्थ्यौँ ढलान गरेर।
आहा
अनि त्यसपछि गएर हामी त्यो धोती सरो भन्ने एउटा लामो हुन्थ्यो, धोती जस्तो भएको हुनाले धोती सरो भन्थ्यौँ हामी।
आहा
धोती सरो, पानी सरो, कुरिलो, भलायो होइन, सिरु, यस्ता जडीबुटीहरू जङ्गलबाट, अनि कुकुरडाइनो, यिनीहरू हामी 5-7 थरी त्यो सामानहरू जम्मा गर्थ्यौँ।
आहा आहा आहा
अब पहिला अब काठमाडौँ जिरे पछाडि जम्मै हराइसक्यो क्या, त्यो जम्मा गर्थ्यौँ।
आहा
अनि साँझ कण्टकारक कि के भन्ने देउताको होइन पूजा गर्थ्यौँ हामी।
आहा आहा
त्यो पूजा गरे पछाडि अनि हिउँदे बालीहरू भटमास, मास, भटमास, तिल, यी विभिन्न चिजहरूलाई त्यो माटोमा हामी त्यो छाप्रामाथि राख्थ्यौँ र त्यहाँ छर्थ्यौँ।
आहा
अनि त्यसपछि गएर त्यो छाप्रोभन्दा माथि कुरिलो पड्किन्थ्यो, पटका पडेको जस्तो पिट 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 पड्किन्छ क्या कुरिलोको पातहरू, त्यो पड्काउने, नाङ्लो ठटाउने होइन, अनि शङ्ख घन्टाहरू बजाउने उ गर्ने।
आहा आहा
अनि त्यसपछि आगोको औल्टो लिएर वारी गाउँले पारी गाउँले मेरो लुतो लैजा हो भनेर कसले पर पुऱ्याउने भनेर होइन हामी त्यो फाल्थ्यौँ।
आहा लुतो फाल्ने।
लुतो त्यसरी फाल्थ्यौँ। लुतो अब शरीरमा आएका घाउ खटिराहरू जाउन् भनेरै गरिएको हो होइन, त्यो थियो।
निश्चय पनि, निश्चय पनि।
तर अहिलेको लुतो चाहिँ हिलो छ्यापाछाप त कहाँ गरे, काठमाडौँ आए पछाडि अब हिलोमा टेक्नै परेको छैन होइन।
आहा आहा
अब हिलो उत्रिने चान्सै भएन, हिलोले छुन पाएन।
आहा
अनि अब नुहाइ धुवाइ सरसफाइहरू हिजो पो रातिसम्म खेता उज्यालो छन्जेलसम्म काम गर्नु पर्यो, बिहान उठ्ने बित्तिकै खेता जानु पर्यो।
काम गर्नु पर्यो, बिहान उठेर खेतमा जानु पर्यो।
अनि घर पुगेर नुहाइधुवाइ गर्न भ्याउने होइन, हात गोडा धोएर लड्नु पर्थ्यो।
आहा
अनि हिलोका केही भागहरू अब किरा फट्याङ्ग्राहरूले टोकेका पोइजनहरू जे जे हुन्छ नि त्यो ती सबै शरीरमा हुन्थे।
आहा आहा
कति ती आफैबाट एन्टिबायोटिक हुन्थ्यो होला, कति हाम्रो शरीरले पचाउन सक्दैन थियो होला, ती खटिराको रूपमा आइपुगिहाल्थे फोहोर भएकोबाट होइन, जे निस्किन्थ्यो अब त्यो हुन्थ्यो।
पिलो निस्किन्थ्यो, लुतो निस्किन्थ्यो।
अनि एक त लुतो फाले पछाडि जिउमा आउँदैन भने पछाडि त्यो नफालेदेखि फेरि लुतो आउला भन्ने पिर होइन।
आहा आहा
एक चाडपर्व आएको जथाभावी के गर्नु थिएन, रमाइलो गर्ने एउटा दिन आयो नि त, त्यसले गर्दाखेरि बडा रमाइलो हुन्थ्यो त्यो होइन।
आहा
धेरै दिन पछाडि पाएको हुनाले रमाइलो पनि हुन्थ्यो, त्यो थियो। अब त्यो परम्परा अब त अहिले हिलो छाप्या छाप कसले गरौँ, अहिले बौद्धिक हिलो छापिन्छ।
आहा
यो भ्रष्टाचारी सरकारलाई म त्यो के शरणार्थीको केस मैले फाइल अगाडि बढाउन थाले पछाडि गिरिबन्धुको फाइल अगाडि बढ्छ भने पछाडि मलाई सरकारबाट बाहिर निकाले भन्छ।
आहा
त्यसरी हिलो छाप्छ को? नानी बाउ दाल।
नानी बाउ दाल, नानी बाउ दाल।
हेर्नुहोस् है, नानीको बाउ दाल समाउने नानीले नि त खर्च, नानीको बाउ दाल त्यसो भन्छ।
आहा आहा
अनि म माओवादी हो, म रासोपा हो, मेरो पार्टीले भ्रष्टाचारै गर्दैन नि भन्छ खड्ग प्रसाद गिरी हो,
अह अह
थाहा रहेछ नि त उसलाई, प्रधानमन्त्री कार्यकारी प्रमुखलाई। अर्कालाई आरोप लाउँछ, समाधान पनि हुँदैन। अब त्यो हिलो छ्यापेकै भन्नु पऱ्यो त्यसलाई, होइन?
अह अह
अर्को छ होइन, मैले कहाँ त्यस्तो गरेको छ, एक पैसा पनि ल्याएको छैन, छोरा कसम भन्छ, हिल्टन किन्या भन्छ।
अह अह
समाचार आउँछ हिल्टनको कमाइ भने के गरेर खाला मेरो छोराले भन्ने अन्तर्वार्ता आउँछ,
काठ किन्न नसकेर, झ्यालडोको काठ किन्न नसकेर हत्ते भयो भन्ने चाहिँ।
अति पो भन्छ, घर बनाउनलाई काठ छैन भन्छ, होइन?
अह
जसको घर यो साठ दाजुको घर भन्दा ससुराली जाँदा लाज हुन्छ अरे भनेर साठ दाजुको भन्दा गतिलो घर बनाएर बसिया छ, वाइट के त्यो वाइट बडी देउवा, होइन?
अह अह अह
साठ दाजुको जस्तो घर चाहियो भने होइन उसले,
हो
माइलो मुखियाको घर जस्तै चाहियो होइन त, ससुराली त ऊ एउटै हो नि त।
हो
ससुराल जाँदाखेरि जेठा के साठ दाजुले मलाई पेल्ला भनेर त्यस्तो घर बनाए होइन बुढा नीलकण्ठा त्यसले, होइन?
निश्चय पनि। अह
अब त्यो त्यताबाट हिलो छाप्छ। अनि अब यहाँ देखिहाल्नुभयो तपाईँले मन्त्रीहरूका, एउटा दिनको 50 लाख कमाउँछ, अर्को 78 लाख कसले मेरा घरमा लिएर छोडिदिएर हिँडो भन्छ, अर्को बलैले खाइसक्यो भन्छ, अर्को के छ उहाँ बालमन्दिर सिंह श्रेष्ठ, होइन? जति दिए पनि मेरो बाउलाई त तिमीहरूले 100 वर्ष पनि ऋण तिर्न सक्दैनौ भनेर बाउको आसामी उठाएर बसिया छ। अर्को तपाईँको स्काउट खड्का कुलमान धकेल्या भोलिपल्ट 48 मेगावाट राति नै बसेर के गर्छ, रातभरि बसेर पिपिए धस्काउँछ।
धस्काइदिए।
अनि अर्को के अरे त्यहाँ राज्यको बजेट 25 गतेभित्र बियरको सिसी लिएर गएर ती बसेर गर्छन्। अब लुतो कति,
यी सबै लुतो हो नि त।
यी सबै हिलो हिलो च्यापे एउटाले अर्कालाई प्रश्न देख्यौँ हामीले।
अह लुतो चाहिँ देशलाई आयो।
अब होइन यिनीहरूलाई आएको हो लुतो, नानी उदालाई लुतो आयो, यसले तपाईँले देखिहाल्नुभयो 18 महिनामा 5 चोटि उपचार गर्यो उसले,
अह अह लुतो आयो।
लुतो आयो होइन, 3 ठाउँ पहिलो गयो,
अह
चिलाएर नि त हिँड्या हो नि त, पहिलो गएको भयो नि, चिलाएरै गएको त होला नि पहिलो।
ओलीलाई त आएको छैन नि लुतो, ओलीलाई त ओलीको त ओली स्वस्थ हुनुहुन्छ।
कस्तो ओलीले चाहिँ अनि त्यो तपाईँको मान्छे फेरि फेरि हिँडे थाहा छैन, त्यसले त असुरो दल हो नि त।
कसरी?
अब ऊ पहिल्यैदेखि बाहिर पर्नेमा पऱ्यो नि त, बार्गेनिङमा परेन नि, ठुलो दलको हिसाबले व्हाइट व्हाइटले खाने, अब मिलेर खाए अर्काले खाने।
सुन्नु न, अब यो सालको लुतो फ्याँक्दा कसरी फ्याँक्ने त्यसो भए?
यसपालिको लुतो अब सुन्नुहोस् है, यी भयो जम्मैलाई लुतो आयो, अहिलेको लुतो यिनीहरूको मती र लुतो लैजा हो भनेर फाल्नुपर्छ, लान सक्दैन भने यिनीहरूले लैजा भनेर फाल्दै नि हुन्छ।
भनेको कसरी बुझ्नुभयो? बुझिएन अहिले।
यिनको मतीमा मती र बुद्धिको लुतो लैजा हो भनेर फाल्नु,
कता सिंहदरबारतिर फाल्ने कता?
सिंहदरबार फर्काएर फाल्ने होइन, ठाउँ अनुसार त्यस्तो हुन्छ।
अह संसदतिर फर्काएर फाल्यो नि भयो ठाउँ।
अनि उता फेरि बालुवाटारतिर भएकाले बालुवाटारपट्टि कसैकोबाट पूर्वपट्टि पर्ला, कसैकोबाट पश्चिम, बालुवाटारपट्टि फर्काएर फाल्न नमिले कराउने
अह साहित्य त्यतातिरका हुनेको बालुवाटारतिर प्रधान।
त्यता हुने। बुढानीले कण्ठ हुनेतिरले त्यो व्हाइटपट्टि देउबाको घरपट्टि हेरेर लुतो लैजा हो भन्नुहोस्, उनीहरूले खुमलटारपट्टि फर्केर गर्ने
ललितपुर खुमलटारतिर हुनेले प्रचण्डको घरतिर फर्केर
हो त्यतातिर। कोटेश्वरतिर उनले त्यो के हाम्रो
बालकोटे बातिर
यो के अरे हाम्रो पतञ्जलीतिर फर्केर गर्ने है, त्यतातिर गर्नु होइन।
ए पतञ्जलि। अह माधव नेपाल।
अब कस कहाँ पर्छ त्यो अर्को छ नि हाम्रो नागराज खनालकोतिर, त्यस्तैतिर फर्किँदै गरे हुन्छ।
अह
अनि चिनिएको छ, नजिकै छन् बस्छन् भने स्काउट खड्का व्हाइट बडी के त्यो हेप्नी बासकोटा ठोक्नी बस्नेत, ठाउँ ठाउँ अब घाम थापाई भयो।
घाम थापा।
अनि अर्को टाइमरी खतिवडा, यो पान्ट्याङ्गी पोखरेल, आठाने पौडेल, बतासे भट्टराई, अनि यो 24 क्यारेट, वर्षमान 24 क्यारेट, अनि जनार्दन मुर्सेदाई होइन, जो भेटिन्छ इभ्यालेबल जता छ।
अह अह नन्दकिशोर सुन।
नन्दकिशोर 24 क्यारेट, नन्दकिशोर सुन होइन, अनि त्यस पछाडि गएर यानमारा ज्वाला होइन भेटिन्छ नि यहाँ।
अँ
अनि यो सुडानी सिटौला देखिएला नि होइन, भुटानी खाँड, शरणार्थी राणाहरूको यिनीहरूकै वरिपरि फेरि पारेर होइन।
अँ
अब त अहिले छँदैछ, अब ब्रिफकेसको घरा पैसा बलै थप्यो त्यसले लाने, यसरी तिनीहरूपट्टि फर्केर चिच्याएर भन्नु होला, औल्टो नफाले पनि होइन।
यो सालको लुतो हैजा यसै यतै लैजा भने नि। अँ अँ
अनि अब यिनीहरूको मती र यिनीहरूले गर्ने त्यो प्रविधि दुइटै लिएर गइदियो भने ठिकै छ, होइन भने यिनलाई लैजा भन्ने हुन्छ के थप बोनसमा। त्यसरी लुतो फाले हुन्छ। अब यो देशमा लुतो व्यापक छ, कर्मचारी बाहेक, कर्मचारीलाई त बाहेक भने पछाडि पुगिहाल्यो नि, होइन?
हस्, अब यो लुतो फाल्ने कसरी भन्ने सबै कुरा तपाईँले सिकाउनु भयो। यो आम नागरिकको लागि शुभेच्छाको विषय पनि बन्छ होला र राजनीतिक कर्मीहरूलाई साँच्चीकै लुतो पिलो त हामीतिरै फाल्न थाले जनताले भन्ने पनि पर्छ होला।
हो। अब फेरि अर्को कुरो, यो लुतो फाल्दाखेरि मैले लिएका नामहरूलाई जसले भोट हालेको छ, समानुपातिकमा हाले पछाडि पनि जान्छ नि त चढा तिराणा कहाँ पुग्छ होइन?
हो
जसलाई हालेको छ लुतो जमैलाई आएछ, अप्ठ्यारो परेको छ, पूर्व राष्ट्रपतिलाई नै लुतो आएर अहिले औषधि उपचार गर्ने हिँड्या थाहा छँदैछ तपाईँलाई, होइन?
हो, विद्या भण्डारीलाई लुतो आयो।
छटपटी भएको त हो नि, होइन?
हो,
त्यसकारण जसले जसलाई भोट हालेको छ आफूले अहम्मम भन्दै यिनीलाई सम्झेर लुतो फाल्नु आज,
यति सुझाव छ।
यति हो सुझाव।
हस्, thank you so much.
हस्त नमस्कार।